नमस्कार, जो जलपा। आज हामी हिमालपारीको यात्रामा छौँ। यसै क्रममा अहिले गल्छी बजारबाट जोडिरहेका छौँ। हाम्रो यात्राको पहिलो विश्राम गल्छी बजार, बिहानको 5 बजेको छ। अहिले हामी गल्छी बजार आइपुग्यौँ। पहिलो विश्राम। साथीहरू यताबाट यता सर्ने छन्। नमस्कार, जो जलपा। हाम्रो दोस्रो विश्राम मुगलिन। यहाँबाट मुगलिनबाट नारायणघाट 36 किलोमिटर पर्छ भने पोखरा 90 किलोमिटर। आजको हाम्रो हिमालपारीको यात्रा जारी छ र अहिले हामी मुगलिन आइपुग्यौँ। नमस्कार, जो जलपा। हिमालपारीको यात्रा हाम्रो जारी छ। आज हामी हिमालपारीको यात्राको खण्ड पोखरा पृथ्वीराजपथको अहिलेको अवस्था हो यो। नेपालका केही नमुना राजमार्गमा पर्यो अब यो। हामी मुक्तिनाथ यात्रा गर्दै गर्दाखेरि हिमालपारीको यात्रा लामो समयपछि हिमालपारी। हामी आइपुग्यो चाहिँ के होला पाँच होला। बन्दीपुर जाने बाटो आइसक्यो, कहाँ के भनेर अल्मलिरहेको यहाँ। हाम्रो सहयात्रीहरू, हाम्रो गुरुजीहरू सबैलाई नमस्कार, जो जलपा है। नमस्कार, हाम्रो यात्रा आज हिमालपारीको मुक्तिनाथ दर्शन यात्रा क्रममा अहिले हामी आइपुग्यौँ पृथ्वी राजपथको यो बन्दीपुर बजार, बन्दीपुर प्रवेशद्वार। यहाँबाट हामी अब पश्चिमतर्फ लागिरहेका छौँ। अब हामी जोड्नेछौँ। यो पनि बिग्रियो। सम्झोग हेर्नुहोस् यहाँ, हामी यो गाडी, हाम्रो गाडी चाहिँ 9 अघि हामी अब अघि दौडिरहेको, अब ट्रिपल 8लाई ओभरटेक गर्न सक्छौँ कि सक्दैनौँ?
ठ्याक्कै मिलाएर चाहिँ ठ्याक्कै।
अक्लादेवी आइपुग्यौँ है। अब यहाँ एउटा कालिम्पोङ जस्तो मन्दिर छ, अक्लादेवी यहाँको तल्लो हो, यो त प्रख्यात मन्दिर हो यो पनि।
सिधै हामी
जो
सिधै होइन रे, यस्तो लाग्यो भित्र।
नमस्कार, जो जलपा। यतिखेर हामी हिमालपारीको जिल्ला यात्रामा छौँ र अहिले हामी आइपुग्यौँ अन्नपूर्ण 1 नवाडे कास्की। यहाँ हिँडो लोकल कुखुरा, माछा साथै तरकारी थकाली खाना पाइन्छ। हामी लवाडे र यहाँ लोकल कुखुराहरू पनि पाइन्छ है। र यहाँ यसरी कुखुरा, यहाँ धान सबै लोकल। अब हामी गाउँले जनजीवनमा प्रवेश गरिसक्यौँ। कास्कीको पर्याय यसरी घरहरूमा थकाली भान्सा घर। अब अब हामी खाना अब हाम्रो हिमालपारीको यात्राको दोस्रो सेसन, पहिलो सेसनमा हामीले चिया खायौँ,
भात पानी नि आनन्दले
लन्च ब्रेक निक्ल्यो, लन्च खाने
लन्च खाएनौँ हामी। अब दोस्रो ब्रेकमा हामीले झैँ पारेको खाना खाएर अब यो अन्नपूर्ण गाउँपालिकाबाट मेवाटीबाट अघि बढिरहेका छौँ। अहिले बिहानको 11 बज्न बज्न लागेको छ। हामी निरन्तर जोड्नेछौँ, हेर्दै गर्नु होला हाम्रो मठ मन्दिर। भाइले पनि हेर्नु पऱ्यो हाम्रो मठ मन्दिर। अब हामीले झैँ पारेको खाना चाहिँ हालि के रहेछ अगाडि गाडी। अब हामी अगाडि बढ्यौँ। हामी अब पाइन्छ ल है, चढ्न छ त्यस पनि गर्नुपर्ने हो है, चढ्न पनि
होइन नजिकै त्यता छ, अलि धेरै बजारबाट जान्छ कि
बाग्लुङ
त्यो कुस्माको त्यही हो क्या, त्यो पुल त्यही हो लामो पुल, त्यो पुरा फोटो टिकटक बनाउनु कति साथीहरू भला आइ के हो, खोला त बाग्लो आएको।
कुन पानी परिरहेको छ,
भोटे भला
उतै पानी परिरहेको, यता परेन। अब हामी भित्दै आयो।
तातो पानी कुण्ड व्यवस्थापन समिति 22 किलोमिटर यहाँबाट।
त्यहाँ अब आनन्दले बसेछ हामी।
Welcome to Baglung. अन्त खोला नाला बनाइएन नि त, खोलाले काटे जस्तै ढिस्को हुँदैन, कस्तो काटे जस्तै।
पहिरो गएको थियो।
पहिला पहिरो गयो होला है,
अँ
नाङ्गे डाँडा छ झन्।
नभएदेखि सुरु भयो अब लुम्बिनी
खोला कुन चाहिँ त है, जलजला गाउँपानी
म्याग्दीमा अब हामी प्रवेश हुन लाग्यौँ।
इन्डियन मार्केट त लोड आउँदैन अहिले, धेरै जस्तो इन्डियनै बढी हुन्छ। अहिले चाहिँ कहाँबाट आयो भयङ्कर आयो।
माथिबाटै हो।
जति माथि कति
कुण्ड जाने बाटो जस्तो बेनी बजार हार्दिक स्वागत छ अरे। यसबाट यहाँबाट पनि जान्छ, यताबाट पनि जाने।
यता माथि है।
त्यो मेन बाटो त यो उता क्रस हुँदै जाने होइन भने हो।
छैन नि, एउटा छ उसको सौरको छ एउटा।
कि गलेश्वर मन्दिर छ कि एउटा। अब हामी गलेश्वर बजारबाट गलेश्वर धामतर्फ पुग्न लागेका छौँ है। त्यो गलेश्वर त्यो बाटो माथि जय गलेश्वर।
जय गर्छु।
हामी अब गङ्गा ल गङ्गा गङ्गा भर्खर भर्खर निर्माण हुँदैछ। झ्यालाउनु पऱ्यो, झ्यालाउनु पऱ्यो। त्यो भाइरस झर्ना है यहाँको।
यो पानी कस्तो आनन्द झरे है त्यहाँ ल।
योभन्दा बबाल छ अहिले बाटोमा। फोटो खिच्नै जान्छ, फोटो खिच्ने नै।
स्पिड गरेर जस्तो आएको है। बिच बाटोमा यहाँ पहिरो आइरहेको छ। ठुलो पानी पर्दाखेरि समस्या हुन सक्छ। फेरि फोन गर्यो, सोचेन कति बज्यो भन्।
जानै पर्छ।
कुण्डमा यहाँलाई हार्दिक स्वागत छ भनिरहेको छ, बोलाइरहेको छ, आउनुहोस् भनिरहेको छ। त्यस्तो झिलमिल बत्ती बालेर थाहा पाइरहेको छ। तातो पानी कुण्डमा हार्दिक स्वागत छ। हामी तातो पानी कुण्डतर्फ लाग्दैछौँ। अर्धकुण्ड 2 तातो पानी म्याग्दी। आजको यहाँको टेम्परेचर 22 डिग्री रहेको छ भने अहिले दिउँसोको 1:15 बजेको छ। ल है, हामी आज बेनीको तातो पानी नेचुरल प्राकृतिक रूपमा।
ल
ल हो, खै एकजना देखा परेन नि त अहिले नदेखाउनु।
यता आउनु न।
हल्यो भने बोल्दैन ठिकै छैन।
होइन, यो पोलेकै राम्रो, जति पोल्यो त्यति जहाँ जहाँ तपाईँको शरीर कमजोर छ त्यहाँदेखि पोल्ने त हो नि।
हो,
ल यो
म त पहिला त चिन्नै सकिनँ यार।
त्यो हाम्रो शरीरमा जहाँ जहाँ कमजोर भएको छ त्यसमा तपाईँको फोका आएको पनि त्यही हो।
ए अब आएन त, होइन त पुरै फुकायो।
यहाँ तर स्विमिङ खेल्न मनाइ छ है, पानीमा डुबुल्की मार्ने मात्रै। यो चाहिँ प्राकृतिक रूपमा त्यो बेनीको तातो पानी कुण्ड जहाँ प्रवेश गर्न शुल्क लाग्छ 50 रुपियाँ। यहाँ
150 रुपियाँ होइन र?
एकजनाको 50।
ए 50 हो, किन 50 रुपियाँ?
अनि यहाँ उता लेखेको छैन है।
त्यहाँ उनीहरूलाई अड लाग्यो कि।
ल ओहो, पानीले ढाल्छ कि क्या हो है। दिनेश सर पहिला आउनुभएको थियो
म तिनचोटि हो, तिनचोटि अब
म त फर्स्ट टाइम हो।
अनि यहाँ यो बाटो त कुण्डमा डुबुल्की मारेर गएको थिएन।
म तेस्रो चोटि हो अब।
त्यो ग्रुप धेरै आउँदा नआउने कारण थियो, जाउँ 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 भन्छन् होइन, अनि नपाइने। यस वर्ष चाहिँ पहिलोचोटि बेनीको तातो पानी कुण्डमा हामी, यो स्नान मात्रै हो, यहाँ स्विमिङ त्यस्तो केही होइन। ल मेन कुण्डको पानी यहाँबाट यसरी सरर आएर यहाँ जम्मा भएपछि यसरी फैलिएको छ र यहाँ पानी तातो नै तातो छ। आकाशबाट पानी झरिरहेछ तर तल धरतीमा पानी तातिरहेछ। ल आजको हाम्रो वाटर थेरापी। तातो छ है। एक गुल्की मार्नु, एक गुल्की मार्नु,
अरू त्यहाँ आइरहेको भिडियो
सबै जानु न, आउनु।
कस्तो मिठो गाउँ
त्यहाँ गाउँ चाहिँ ढुक्क रहेछ। कुन गाउँ रहेछ त्यो?
बिचमा पहाडको बिचमा
मान्छे जहाँ जता
के भन्छ बाध्यताले बन्नु पऱ्यो।
ए हेर्नु, धराएर बनाइरहेको छ, धराएर बनाइरहेको छ।
ल अब चाहिँ अन्तिम अप्ठ्यारो
अनि
ठुलो अप्ठ्यारो छ।
मास मध्य बर्खा मास हेर्नुहोस् यस्तो छ। अब भनौँ भने के भनौँ नभनौँ, वास्तविकता यही छ। बर्खा मासमा यात्रामा हिँड्न अलिकति जोखिम छ, चुनौती छ, हर पल डर के आगे जित छ।
साझा पनि अप्नाउनु पर्छ।
यात्रा नपुगिन्जेल मनमा डर त्रास भएर सन्तास पनि, तर यात्रा पछिको आनन्द स्वर्गीय आनन्दलाई वर्णन हामी गर्न सक्दैनौँ।
आनन्द
यही हो यात्राको मजा।
ऊ त्यो डाँडामा एउटा घर मात्रै छ।
ला रुप्से झर्ना।
रुप्से झरनाको यहाँ हेर्नु सबै डेन्जर।
वाउ, रुप्से झरना हेर्नु होला।
यहाँ हेर्नु, यहाँ हेर्नुहोस्, यहाँ हेर्नु सबै छ। यो रुप्से झरनामा झरनाको मजा अर्कै छ। यहाँ रुप्से झरनाको छानो छ। अब यस्तो यहाँ हामी बस्नु पऱ्यो होइन।
फोटो हान्ने है, हान्नु।
हेलो गाइस, अब हामी आइपुग्यौँ है रुप्से झरना। सम्भवतः हाम्रो यात्राको सबैभन्दा ऐतिहासिक र रमणीय क्षण रुप्से झरना, प्रकृतिको अतुलनीय स्थान रुप्से झरना। रुप्से झरनामा अहिले मजाले पानीको बहाव त बढेको छ, तर धमिलो आइरहेको छ। अब यो रुप्से झरनामा केही वर्षपछि, केही महिनापछि, केही दिनपछि हामी माथि चढ्न सक्नेछौँ। आऊ न आऊ, सबैजना आओ, आओ न आओ, छिटो आओ। खै यार, खै यार, खै। बनाउनु नि त। 12 बजे ए हाम्रो पोखरा अहिले भन्दा औला।
ल गर्नु खिच्ने हो।
ल है, आयो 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 जोमसोमकै बजारमा 12 बजे हावा सरर। ए हजुर, यात्रा हाम्रो पोखरा। Stay in Muktinath Safe Hospital. खै भाइ बस्यो कि बसेन? अन्त अलि उता ल।
म छेउमा बस्छु।
त्यही के भएको नि हिलो हिलो
खै यहाँ कता
त्यो अहिलेलाई त्यो रुमालले पुछ न।
ए रुमाल छ नि यहाँ,
कस्तो खतरा छ है यो रुप्से झरना त।
यो अलिक बर्खा भएर न त तपाईँको चाहिँ के अरे ऊ ल
तर यत्रो पानी आउँदैन होला अरू बेला त।
आउँदैन, अरू बेला अलिक कम हुन्छ, बर्खा भएर हो नि यो।
आउँछ, ठुलै आउँछ।
त्यही खोलाको हाल्छ कि त्यो तलतिर।
अँ धमिलो पनि भएको त्यही भएर हो।
खै धोका लाग्यो खै।
ल
साह्रै आनन्द।
आनन्द
यो भर्खरै आएको भेल रहेछ के यो।
हो हो हो।
अघि हामीले पानी पऱ्यो भन्ने नि।
अँ
पानी पऱ्यो, पानी पऱ्यो, पानी।
एक दुई भयो आधी
अब यो अर्को वर्ष आउँदाखेरि यसको स्वरूपै चेन्ज हुन्छ। हेर्नु त, सिँढी बनाएर माथिसम्म जाने बनाइदिएछ।
हुन्छ, बनाउँदैछ त्यही त। अँ त्यही त।
कति पैसा लिने हो
50 100 लिइहाल्छ नि अब।
दिन्छ पहिला।
अब त्यहाँ त्यही तातो पानीभित्र छिर्न त 50 रुपियाँ, वासरुम जान्छु भने 50 रुपियाँ नतिरिकन जानु दिन्न नि, जाँदै गएन वासरुम त।
50 हो र। ल
अर्कै ठाउँमा जाउँला, 50 रुपियाँ किन तिर्नु।